गाई चाहिँदैन भन्ने कोही छ संसारमा?
यहाँ दुध दिने ब्याउने भए, ब्याउने हुन बित्तिकै सबै आँखा ताकेर आइमाईहरू पनि होइन, यिनीहरूको कति यिनीहरूले आफ्नो धर्म छाडेको छ।
हाम्रो हिन्दू भनेर भन्यो हो, हो।
आखिर आइमाईहरूले जाग्नु पऱ्यो नि यसमा। त गौ माता हुन् नि, उनी पनि माता हुन् नि, उनले पनि कसैलाई जन्म दिएका छन् नि, होइन र? मजाकको कुरो थोरै छ, यो त जीवन धन हो। हाम्रो यो नभएर जीवनै रहँदैन, गौ नभएपछि जीवनै रहँदैन। ल हेर्नुहोस्, गौमाता हाम्रो जन्म दिने मातालाई पनि दुध दिने माता हो। गौमाता सानी होइन, गौमातालाई सानी नसोच्नुहोस्। 33 कोटी देवताको वास छ भनेर भनेका छन्, भन्छन् नि ब्राह्मणहरू। सुन्नुहोस् उनीहरूलाई, हो कि होइन भने त्यसको तपाईँहरू लिनुहोस्, परीक्षा लिनुहोस्। खालि त्यत्तिकै भनेर मात्रै हुँदैन। होइन, त्यसो भए हुनाले
यो ठिक छ, एकछिन हजुरको के छ राय गौमाताबारे व्यवस्थापन?
गौमाताको बारेमा तपाईँ सुनिदिनुहुन्छ भने मात्र म भन्छु, भन्दैन।
नै हुन्छ हुन्छ, सुन्दैछु।
सुन्नुहोस्, सर्वप्रथम कुरा के छ भनेदेखि गौमाता भनेको राजा दिलीप जब जङ्गलमा गए, उनलाई पुत्र शोक भएर पुत्र प्राप्त गर्नका लागि सप्त व्यक्ति त्रिगुणानी तस्य दिनानी दिनो धरणी चितस्य भन्ने चाहिँ उदाहरण आइरहेछ। 21 दिन राजा दिलीपले गाईको सेवा गरेर पुत्र प्राप्त गरेको हो। त्यहाँबाट लिएर हिन्दू धर्म धारण गर्ने कुनै पनि व्यक्ति ऊ चाहिँ गाईको चाहिँ सेवा नगरन्जेलसम्म उसको मुक्ति छैन। आज हाम्रा चाहिँ यहाँ गाईका लागि सडकमा उत्रिरहेका छन्। राति चाहिँ साना साना बच्चाहरू उनीहरू यहाँ यहाँ गरेर जेलमा गइरहेका छन्। यहाँका आइमाईहरू हामी धर्म गर्छौँ भनेर त्यहाँ मन्दिरमा गएर नाचिरहेका छन्। उनीहरूले चाहिँ यो गाई बछाडा चाहिँ सडकमा निकालेका छन्।
यो बेदकोट नगरपालिकाले के व्यवस्थापन गर्नु पर्ला?
यहीको व्यवस्थापन भनेको यो बेदकोट नगरपालिकाको होइन कि प्रत्येक ठाउँको चाहिँ व्यक्तिले त्यस्तो जागरुक गरेर के चाहिँ गर्ने हो। बेदकोट नगरपालिकामा गाईभन्दा मान्छेभन्दा ज्यादा गाई छन्, कसले त्यति चाहिँ पूर्ति गर्न सक्छ? सबैको सहयोग हुनुपर्छ यहाँ। जसरी विभिन्न प्रकार घृतकुटीले नाना पथजुसाम, जसरी महाकाली नदीमा धेरै धेरै नदी आएर चाहिँ पानी आएर चाहिँ एक नदी बनिएको छ, त्यस्तै प्रकारले सबैले चाहिँ सहयोग गर्नुपर्छ यसमा।
नै यो सरकारले के पहल गर्नु पर्ला?
सरकारले के पहल गर्नुपर्छ, उसले चाहिँ घुस खाने प्रवृत्ति ल्याओस्, भन्सारका उनीहरूलाई पैसा देओस् होइन, अनि जहाँ जहाँ छ चाहिँ गरिबको पैसा चुसेर लाओस्, आकाश कृत्य गरेर चाहिँ दोस्रोलाई योजना जमिन जायदादमा दुनियाँलाई लडाओस्, उसको काम त्यस्तो।
हो।
पढे लेखेर चाहिँ बिए एमए गरेका हुने विदेश उडेर गएका छन्, विदेश उडेर गएका छन्।
उहिले लडाइराखेको छ पण्डितजी, तपाईँ त्यहाँनिर गलत भन्दै हुनुहुन्छ। कुरा सुन्नुहोस्, यहाँ तपाईँ त प्रश्न दिएर त्यसको उत्तर दिनुहोस्। तपाईँलाई नगरपालिकाले यो सरकारले के गर्नु उपयुक्त छ भने त्यसको उत्तर दिनुहोस्।
के उडेर गर्नुपर्छ? उसले जसले पालेको छ गाईले उसले घरबाट मुचाउनु पर्छ, उसले पालोस् न सर्वप्रथम, उसले पालोस्।
के गर्नुपर्ने त्यसको उत्तर दिनुहोस् न। के गर्नुहुन्छ तपाईँ? उहिले गर्यो यस्तो गर्यो त्यो भनेर हुँदैन। उहिले के गर्नु उसको कर्तव्य हो, के काम हो उसको नगरपालिकाको।
यो यस ओ महात्माजी, यो मेयर साहबलाई के छ सन्देश?
मेयर साहबलाई यस सम्बन्धमा सन्देश छ कि गाउँको लागि भोलिको दिन तुरुन्तै व्यवस्था हुन्छ भनेर उसले त्यहीँ आज वचनबद्ध गरेको छ। अनि केही उसमा चाहिँ हामीले कागजमा पनि हस्ताक्षर गरेका छौँ।
नै ठिक हो, उहाँको कुरा पनि ठिक हो। किन भन्दाखेरि एउटा व्यक्तिले गर्नु छैन, हामीले पनि सहयोग गर्ने हो त्यसमा।
बस हामीले सहयोग गर्ने त नगरपालिका प्रमुखले अगुवा भएर उसले चलाएपछि चल्ने हुन् जनता। जनता सबै नगरपालिका सबै मेयर होइनन्। एउटा मेयरको कर्तव्य के हो? उसले चाहिँ सबै जनतालाई सबैलाई यो मेयर नगरभरिको व्यवस्थापन गर्ने उसको जिम्मेवारी हो। उसले त्यो कुरा जानेको छ कि छैन, बुझाएको छ कि छैन, त्यो कुरा उसले उसको उसमा निर्भर रहो। कसरी गर्ने हो, के गर्ने हो, किन गर्ने हो, त्यो कुरा त्यो जवाब उसले दिनुपर्छ।
यो हजुरको के छ सर धारणा यो गौ व्यवस्थापन सम्बन्धी?
गौ व्यवस्थापन त गर्ने भनेर यत्रो साल भइसक्यो होइन। अब गर्छु भनेर त यिनीहरूले भोट पनि लगेका हुन्
अब
हजुर।
होइन, त्यही भएर गर्नुपर्छ एकदम।
कुरा सुन्नुहोस्, अन्य सम्बन्धीको पनि त्यस सम्बन्धमा पनि मैले चाहिँ कदम चालेँ, त्यसमा पनि मैले होमवर्क गरेँ, त्यसको पनि म उदाहरण दिन्छु।
मेरो तर्फबाट।
म एक ठाउँमा गएँ, यसरी गाउँमा गएपछि।